안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन केएलसी धरानमा धेरै लामो समयदेखि कोरियन भाषाको अध्यापन गराउँदै आइरहेको हजुरकै कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि चौथो नयाँ भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म नछुटिकन हेर्दै गर्नुहोस् है त। र आजको चाहिँ शीर्षक छ मिश्रित स्वर। यो मिश्रित स्वरको बारेमा तपाईँलाई म के सिकाउँछु भन्ने, मिश्रित स्वरहरू चाहिँ कति प्रकारका हुन्छन् र कसरी आउँदो गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई विशेष गरेर यो आइडिया दिनेछु। राम्ररी हेर्नुहोस् है। ल, यहाँनिर छ इजुङ मोम भनेको छ। इजुङ मोम भनेको चाहिँ मिश्रित स्वर अथवा डबल भोइस। डबल भोइसहरू चाहिँ जम्मा 11वटा हुन्छन् र यो चाहिँ अघिल्लो भिडियोमा हामीले साधारण स्वरहरू पढ्यौँ। ती साधारण स्वरहरूलाई जोडेर चाहिँ यहाँनिर मिश्रित स्वर बनाइएको छ र यो मिश्रित स्वर आउँदो गर्न चाहिँ अघिल्लो भिडियोमा हामीले पढेको साधारण स्वरहरूभन्दा चाहिँ अलिक केही गाह्रो छ, तर हामीले सामान्य दिमाग अथवा आइडिया लगायौँ भने यो पनि हामी सजिलै र छिट्टै आउँदो गर्न सक्छौँ। डाइरेक्ट रूपमा चाहिँ हामीले नर्मली तरिकाले कुनै पनि आइडिया नलाई मिश्रित स्वरलाई आउँदो गर्न खोज्यौँ भने चाहिँ यही पनि हामीलाई एकदमै गाह्रो हुन्छ। तर तपाईँहरूलाई म आज सजिलै तरिकाले आउँदो गर्ने आइडिया दिँदैछु। ल, यहाँनिर तपाईँ पहिला देख्न सक्नुहुन्छ, यहाँ एदेखि यहाँनिर उईसम्म छ। यहाँ जम्मा 11वटा लेटर छ र यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ यहाँ ए ए दुईटा छ, ए ए दुईटा छ, अनि वा ओए ओए चाहिँ यहाँ जम्मा 3वटा छ, यहाँ देख्नुभयो होला। अब यिनीहरूलाई चाहिँ म तपाईँहरूलाई कसरी पहिला याद गर्न सकिन्छ त्यो बारेमा भन्दैछु है। ल, सुरुमा हेर्नुहोस् त, यहाँनिर एच सम्झिनुहोस्, यहाँनिर एच जस्तो छ, यसलाई चाहिँ टिक टिक लागेको छ। यो ए चाहिँ के त भन्दाखेरि टिक टिक लगाइसकेपछि यसको साउन्ड चाहिँ अलिकति लामो हुन्छ भनेर बुझिराख्नुहोस्। अनि अर्को ए छ, यही यसमा चाहिँ दुईटा धर्का तानिएको छ, हेर्नुहोस् है। अब अर्को छ यहाँनिर अ को पछाडि यहाँ ई। अब सुरुमा तपाईँले चाहिँ पढ्नुभएको त साधारण स्वर पढ्दाखेरि यो अ चाहिँ लेफ्ट साइड फरेको अनि पछाडिको ई हो, यो अमा ई जोडेर चाहिँ यहाँनिर ए बनाइएको छ। अनि फेरि यहाँनिर य छ, यमा फेरि त्यही पछाडि ई राखिएको छ, यो चाहिँ ए भयो। अनि त्यसै गरेर अब यहाँनिर ओ छ, हामीले ओ यो पढेको थियौँ, त्यो ओ छ अनि पछाडि आ राखेर यसलाई चाहिँ एउटै के हो त वा बनाइएको छ। अनि ओ को पछाडि यहाँनिर फेरि यो माथिको एच जस्तो राखेको छ, यहाँनिर यो ओ भयो। अब यहाँनिर अर्को छ फेरि ओमा ई मात्रै राखेको छ, यो पनि ओए नै छ। यहाँ उमा अ राखेर ओ बनाएको छ, उमा अ प्लस ई, यहाँ तिनवटा स्वर छ, यहाँ एउटा उ छ अनि अ छ, अर्को ई छ, यहाँ चाहिँ तिनवटा स्वर मिलेर यहाँनिर एउटा मिश्रित स्वर वे बनेको छ। त्यसै गरेर हेर्नुहोस् है, अर्को यहाँ उ छ अनि यहाँ ई छ, यो उइ भयो र लास्टमा चाहिँ उ ई हो। अब यसलाई चाहिँ उच्चारण गर्दाखेरि कसरी गरिन्छ म तपाईँहरूलाई उच्चारण गरेर सुनाउँदैछु है त। ल, यहाँनिर ए हेर्नुहोस् है, यसलाई चाहिँ ए भन्ने उच्चारिन्छ, ए ए, अर्को ए ए वा ओए वे व ओए उइ उइ हो। यसरी नै तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्छ। अब यति भएपछि म तपाईँहरूलाई यो 11वटा मात्राहरूलाई छुट्याएर कसरी आउँदो गर्ने भन्ने कुरा है त। ल, अब यहाँ यसरी यसलाई पनि छुट्याउँ, यो 4वटा भयो, अनि हामी यहाँ तिनवटामा जाने, अनि फेरि यो तिनवटामा जाने, लास्टमा यो आइहाल्छ। यसरी छुट्याएर आउँदो गऱ्यो भने छिटै जानिन्छ है त। ल, अब हेर्नुहोस् है, यहाँनिर आ राख्ने, यहाँ या राखौँ, यहाँ अ य हो। यो अहिले मैले सिङ्गल राखेको छु, साधारण स्वरहरू राखेको छु। अब यसैको पछाडि प्लस राख्ने, सबैको पछाडि प्लस राख्ने, यसरी प्लस राख्नुहोस्। अनि यहाँनिर ई तान्नुहोस् पछाडि, ए यसरी सबैको पछाडि ई।
तपाईँको के भयो त? अ प्लस ई भयो, या प्लस ई भयो, अ प्लस ई भयो, य प्लस ई भयो हो। अब यहाँनिर तपाईँले जोडिदिनुहोस्, यसलाई जोडिदिउँ यसो गरेर। अब आमा ई प्लस ई ए, यामा ई प्लस ए, अब अमा ई ए, यमा ई जोड्दा ए भयो हो। यति गरेपछि अब तपाईँले यति सम्झिनुहोस् फेरि। अब हामी अर्को स्टेपमा एकैचोटि यसलाई फाइनल्ली आउँदो गर्नको लागि चाहिँ आ या अ य यसरी क्रमशःसँग राख्नुहोस् अनि त्यो सम्झिनुहोस् अनि त्यसको पछाडि ई राखिदिनुहोस् सबै। ल जस्तै ए ए ए ए यसरी आउँदो गर्नुहोस्। यदि आउँदो भइसकेपछि अब तपाईँ दोस्रोमा जानुहोस्। यो पहिलो स्टेप भयो, यो दोस्रो स्टेप भयो। अब यो तिनटामा चाहिँ तपाईँले यसरी राख्नुहोस्, ओ ओ ओ तिनटा राख्नुहोस् हो। यति गरिसकेपछि फेरि प्लस राख्नुहोस्, यसरी प्लस, यो प्लस चाहिँ सम्झिनलाई सजिलो होस् भनेर राखेको। त्यसको पछाडि यहाँनिर आ छ, यसरी आ अनि आ फेरि प्लस ई, यहाँ तिनटा ए छ अनि ओ प्लस ई भयो हो। यति गरिसकेपछि अब तपाईँले सम्झिनुहोस् फेरि सुरुकोमा ओ प्लस को पछाडि आ लगाउँदाखेरि वा भयो, बिचकोमा तिनटा स्वर छ, ओ प्लस आ प्लस ई, र तेस्रोमा चाहिँ ओ प्लस ई मात्रै छ। त्यसो गरेर अब सम्झेर एकैचोटि राख्नुहोस्, ओमा आ वा, ओमा आ प्लस ई छ यहाँनिर जस्तो वे, यहाँनिर ओमा ई मात्रै छ, यो पनि वे भयो। अब के भयो त? वा वे वे भयो। अब यो दोस्रो स्टेपको चाहिँ तेस्रो स्टेप ठ्याक्कै उल्टो हुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ, यो माथि फर्केको छ भने यो तल फर्केको छ, यो उता फर्केको छ भने यो यता फर्केको छ। यसलाई उता फर्काउँदा यो एच जस्तो हुन्छ, ठ्याक्कै उल्टो छ, यो पनि उल्टो छ, यो ई त जसो गरेर पनि उस्तै नै हो। अब अघि यो दोस्रो स्टेपको लागि ठ्याक्कै उल्टाइदिउँ, अघि यहाँ माथि फर्काएको थियो भने अब तल फर्काइदिनुहोस् यसरी, अनि प्लस राख्नुहोस्। यो ई त यो आलाई चाहिँ अब यता फर्काउनुहोस् उल्टो, अ प्लस अमा प्लस ई हुन्छ, उमा प्लस ई हुन्छ। अब यसो गरिसकेपछि उ प्लस अ व फाइनली जाँदाखेरि उ प्लस अमा ई वे, उमा ई वे, यसरी। ल अब यति गरिसकेपछि लास्टको त आइहाल्छ हामीलाई माइनस ठाडो सम्झिनुहोस् उ ई, यसरी उ ई उ ई भनेर आउँदो गर्नुहोस् हो। अब यति गरिसकेपछि तपाईँले अन्तिममा फेरि एकचोटि प्र्याक्टिस गर्नुहोस् र सम्झिनुहोस्। अब यहाँनिर मैले के के गरेँ भनेर सम्झिनुहोस्, पहिलो स्टेप, दोस्रो स्टेप र तेस्रो स्टेप है त। जस्तो कि पहिलो स्टेपमा हामीले के गरेको थियौँ, यहाँ म लेखेर फेरि देखाउँछु एकचोटि। पहिलो स्टेपमा हेर्नुहोस् है, यहाँनिर आमा ई थपेर ए, यामा ई जोडेर ए, अमा ई जोडेर ए, यमा ई जोडेर ए बनायो हो। यो पहिलो स्टेप भयो, ए ए ए ए भयो। अब दोस्रो स्टेपमा चाहिँ ओ ओ तिनवटा राखेको थिएँ मैले, यसरी यसरी राख्नुहोस् तिनवटा ओ ओ। अब अगाडिकोमा यसरी आ राखेको थियो, यो भयो वा। अब फेरि सेम बनाइदिनुहोस्, यो र यो सेम देखिराख्नु भएको छ, पछाडि ई जोडिदिनुहोस्, वे भयो। लास्टकोमा ई मात्रै गर्नुहोस्, यो पनि वे भयो। अब तेस्रो स्टेपमा यो दोस्रोको ठ्याक्कै उल्टो बनाइदिनुहोस्, उल्टाइदिनुहोस्, माथि फर्केको छ तल फर्काउनुहोस्, पर फर्केको छ यता लेफ्ट साइड फर्काइदिनुहोस्, फेरि उ छ, यसलाई यता फर्काउँदा अ हुन्छ, वे भयो, अनि उमा ई उई भयो हो। अब अन्तिमको बुझिहाल्नुहुन्छ, यो चाहिँ उई भयो। यसरी तपाईँले यो भिडियो मार्फत चाहिँ मिश्रित स्वरलाई कसरी आउँदो गर्न सकिन्छ भन्ने आइडिया तपाईँले लिनुभयो। अब यसरी नै तपाईँले चाहिँ साधारण व्यञ्जन, मिश्रित व्यञ्जन, साधारण स्वर र मिश्रित स्वरहरूलाई कसरी आउँदो गर्ने र चाहिँ यसलाई कसरी चाहिँ पढ्न सकिन्छ भन्ने आइडिया तपाईँहरूले बुझिसक्नुभयो होला। अब तपाईँले यस पछाडि चाहिँ फेरि व्यञ्जन वर्ण र स्वर वर्णहरूलाई चाहिँ कसरी पूर्ण बनाउन सकिन्छ भन्नेतिर अब तपाईँ लाग्नुपर्ने हुन्छ। त्यो आइडिया चाहिँ म फेरि अर्को भिडियोमा दिनेछु र तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म अर्को कुरा के पनि जानकारी गराउन चाहन्छु भने यदि तपाईँ कोरियन भाषा अथवा जापानिज भाषा फिजिकली रूपमा आएर अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँको लागि लोकेसन छ धरानको आचार्य लाइन, वडा नम्बर 9, विष्णु मेमोरियल स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, अन्यम।